हेलो गाइज, फेरि पनि तपाईँलाई स्वागत छ है मेरो यस युट्युब च्यानल एसकेटी भ्लग 15 मा। फाइनली 1K सब्सक्राइबरहरू पुगिसक्नु भएको छ। जतिले पनि सब्सक्राइब गरिदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्दछु है, धन्यवाद। अनि म सन्चै छु, हो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ खास त्यस्तो नयाँ कन्टेन्ट केही पनि छैन गाइज। अब आज चाहिँ अब हाम्रो खेत रोपाइ चलिरहेको छ क्या, खेत रोपाइ चलिरहेको छ। अधिकांश अब सबैको खेत चाहिँ रोपाइ भइसकेको छ, बाँकी अब हामी छौँ होला। अब त्यस्तो खासै केही छैन नयाँ गाइज। अब बर्खाको टाइममा पानी नपरे पनि यो मौसम पनि देख्न सक्नुहुन्छ, यो यस्तो छ हालत। अब बोरिङबाट पानी सानी यताउता चारेर आज चाहिँ हामी रोपाइ हाम्रो भइरहेको छ गाइज। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो चाहिँ घर यही हो गाइज, यो घरको भिडियो पनि आउँछ किनभने कतिपय कुराहरू बाँकी नै छन्। आज चाहिँ घर पछाडिको यो के भन्छ, पिछाड भन्छ होइन, यहाँ चाहिँ थोरै मकै लगाइरहेको छु। अब यो मकै पनि ठुलो हुँदैछ। अनि यही हो, अब यो चाहिँ कान्छाबाको भागको जग्गा हो, तपाईँले देख्न सक्नुहुन्छ खेत रोपाइहरू भएको छ। ए दुईवटा रोपारहरू, हाई भनिदेऊ, हाई भनिदेऊ छोरी, हाई भनिदेऊ। अब म चाहिँ आज बाउसीको काम गरिरहेको छु है गाइज। दाइ हात हल्लाइदियो एकचोटि, ल ल ल ठिक छ। अनि बिचरा हेर्नु गोरीको हालत खराब भएको छ क्या। अनि यो बिउ, यो बाँकी बिउ चाहिँ पर पनि छ अलिकति जग्गा, त्यहाँ चाहिँ रोप्ने भनेको। ल म लडिन्छु कि क्या हो गाइज, बिस्तारै बिस्तारै हिँडिरहेको छु, चिप्लो छ। म त लडेँ नि हो भन्ने होला फेरि होइन। ल अङ्कल एकचोटि हात हल्लाइदिनु त।
ल टाटा बाई बाई।
ओहो बाई बाई हो त। अनि यहाँ चाहिँ टाक्क दिइराख्नु भएको छ खेत रोपाइ। ए मेरो छोरी पनि देखिन्। बल्ल त पानी पर्ला जस्तो गर्यो त, के हो रोपिसकेपछि आउँछ क्या? वाक्क भाउजूले पनि हेरिदिनु भएको छ।
मनिषे भोलि बिहान शिक्षा खोज्न जाने हो। कसैलाई हाई गर न। चिर्गाल फुटबल कता खोज्न जानुपर्छ पानी पऱ्यो।
तलतिर बग्छन् क्या रे, हामी माथितिर जाऊँ न खोज्न।
ल हेर्नु,
रोप रोप, तिमीले कति रोप्यौ साँच्चै?
कति 5 माना 20 भाइ। डल्लै हिलो खेल्ने हो कि हिलो?
ल आज हिलो पनि खेल्नुपर्छ है, यसो एउटा दुईवटा क्लिप आइहाल्छ क्या।
त्यो अलिकति स्टार्ट गर्दैछ।
न म अहिले उ गरिरहेको छु नि, म अहिले के मोबाइल राखेपछि बल्ल हुन्छ।
कतिको पैसा
मोबाइल नराख्ने, एउटालाई देखाउनु पठाउने अनि
अँ हो, खेल्ने हो खेल्ने हो
हामी
यस्तै छ।
भनेको अरे। माइली भाउजू आउनु भएन। अँ कान्छी भाउजूसँग हो नै, उहाँ भाउजूसँग हो। अब
दिदीको सर्ट बहिनीलाई हान्दैन कि आज त्यो
आन्टीहरू पनि हुनुहुन्छ नि त सपोर्ट गर्ने।
हामी त कति छौँ कति एक्दै लतार्दै पछार्दै।
खुट्टा आएको त
किरा देखेर त्यस्तो डराएपछि सर्प भयो के होला फुपू। यहाँ पानी पुग्छ त? अब सालीसँग हुन्छ है गाइज आज घम्सा घम्सी, अब ब्याटल हुन्छ। अब भाउजूसँग त अब अलि अप्ठ्यारो होला अब, तर सालीसँग मिल्नुपर्ने के रे। फेरि भेना पनि यहाँ धेरै छन्, बिचरा सालीको त हुली ट्याट होला त।
साली तिम्रो जवानो कसले लाने हो, तिम्रो हातको तिम्रो सरकार कसले खाने हो।
के छ दाइ हालखबर?
ठिकै छ हौ, ठिकै छ।
के जोत्न सजिलो कि बस्न सजिलो दाइ?
अब जोत्न बस्न र जोत्न एउटै हुन्थ्यो र बस्न त सजिलो हो नि।
त्यही त कि मेरो दाइ अब यस्तो मान्छे, अब के गर्ने, अब समयले यहाँ
बिजोग भइगयो नि।
बिजोग बनायो। ल गाइज, हाम्रो घर वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ। दामी छ है ठाउँ चाहिँ, त्यस्तो डुबान पर्ने जस्तो ठाउँ पनि छैन, वरिपरि डाँडा छ, अलि टपमै छ कि हाम्रो यो ठाउँ। अनि अब पछि धानको बाला झुरेपछि पनि देखाइदिउँला। बर्दियाभन्दा फरक छैन है। बर्दियामा अब यस्तो छ, अब बर्दियातिर अब फाँट छ र होइन राम्रो छ। अब यहाँ चाहिँ अब बस्ती अलि बाक्लो हुँदैछ क्या, त्यही पनि अब जो सबै ठाउँतिर यो तपाईँले जति पनि देख्नु भएको छ सबैतिर तपाईँको यो खेत रोपाइ यो घर प्लस अब खेतहरू नै छ क्या, राम्रो छ बस्नलाई। त्यति हो, ब्याडलक चाहिँ पानी आइदिएन क्या, अहिले खेत रोपाइ चाहिँ महँगो हुने भयो। यहाँ त अब तपाईँको नाम चाहिँ बामे खोला, पानी सानी नपर्ने, पानी पनि नभएको, खास सुक्खा खोला राखिदिनु पर्ने। अनि बोरिङ छ कसो अब बोरिङहरू, अनि ड्यामको पानी पनि सकियो, ड्यामले पनि तपाईँको धेरैको रोपाइ भयो नि त अहिले। अनि हजुरहरूकोतिर कमेन्ट गर्नुहोला, रोपाइ भयो कि भएन, कतिको बाँकी छ, कतिले हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। नत्र भने हाम्रोतिर रोपाइ चलिरहेछ भनौँ। अनि त्यति अब डाँडापाखा जस्तो चाहिँ रमाइलो छैन गाइस, किनभने अब है कुनै सानो समयमा म पनि गाउँमै हुर्केको हो, कति रमाइलो हुन्थ्यो क्या, हिलो खेल्ने यताउता होइन, दामी हुन्थ्यो नि। आइ अब आज यहाँ भयो गाइस, अलिकति चोक्टो यहाँ छ, अब अलिकति चोक्टो पर छ, पर कहिले हो पानी नै नआउने भयो। ए यसरी बादल त लागेको छ अहिले भर्खर कालो कालो बादल। फाल फाल बाबु फाल, त भिडियोमा देखिन्छस्। यो चाहिँ मेरो कान्छो भाइ है गाइस, कान्छो बुवाको छोरो कान्छो, अनि गाडी स्टाफ पनि हो। अहिले अब रोपाइ स्टाफ भएको छ, खेत के अरे बाउसी स्टाफ भएको छ, काम गर्छ केटोले। भाइ हो कि र हेर्दा दाइ जस्तो छ हाइटमा। धेरै जसोको भ्याइसक्यो गाइस रोपेर। हेर्नु न हरि, यो पानी नपाएर यसरी फुटेछ क्या, यस्तो गाह्रो के पानी। कोही ठाउँमा पानीले कस्तो क्षति गरिरहेछ है, कोही ठाउँमा पानी नै छैन होइन। अब हाम्रो अब यो तपाईँले जति पनि देख्नुहुन्छ सबै लगभग यहाँ बाँझो कोही पनि छैन। अब यही हो बाँझो भनेको, बाँझो भनेको यही हो। गोरुहरूको हालत खराब भयो। ओ त्यो मेरो गाइज घर, एक्लो घर, यसको पनि भलक आउँछ। म वेट गरिरहेको छु कसरी गरौँ भनेर। जग्गा पुरानो, बसाइ नयाँ भयो, अब फर्स्ट रोपाइ हो यो। अनि के हो के हो जस्तो भइरहेछ। ल गाइज यस्तै छ होइन। अब के गर्ने, पढेर जागिर खान सकेन, अब यही खेती किसानी गरेर जिन्दगी बित्ला जस्तो छ। त्यही पनि अब खुसी हुनु पर्यो होइन, जे जस्तो भए पनि। अरू काम चाहिँ गर्ने हो, अब यो खेतीबाली नगरेको भएर अलिक काम गर्न चाहिँ धौधौ हुँदो रहेछ अहिले। ए गाइज है यस्तो छ। अनि काम गर्ने गधा जस्तो खाने राजा जस्तो भने हो। अब खै कम्ता धौ हुने रहेनछ र।
बर्खा लाग्यो भने कम्ता धौन पाइन्छ होइन?
यो बर्खा त नलागोस् है गाइज भनेर भन्न नमिल्ने,
नलागेपछि के खाने फेरि?
के खानेपछि
ढुङ्गा माटो खान्छ, ढुङ्गा माटो।
लागे पनि साह्रै।
नलागे पनि साह्रै।
काम गर्न कसले सिकायो होला?
नानु न कालो कुकुरलाई।
अरे अरे
साह्रै धौ हो गाइस, साह्रै धौ। म चाहिँ अब यहाँ नास्ता पाक्यो किन भन्न आएको छु गाइस। बिचरा नास्ता बनाउनेको पनि हालत खराब छ यहाँ।
पाक्यो गाइस।
भाउजू हात हल्लाइदिनुहोस्, हाम्रो माइली भाउजू किन लाज मान्ने, बुढी हात हल्लाइदेऊ। ल माइली बारी, ल हेर्नु गाइस, अब आज यसो सानोतिनो भोजन जस्तो हुने भयो।
चक्कु खै
पाउरोटी उसको यहाँ छ त, यो पाउरोटी जस्तै छ।
पाउरोटी आउरोटी नानी पाउरोटी साउरोटी सब उता हेर त्यहाँ ताई।
यता आउनु के ढोकैमा उभियो।
अचारको लागि खुर्सानी, आलु, प्याज सब तयार हुँदैछ गाइस। आज मिठो हुन्छ है, मिठो।
हेर्नु अरे हामी खानु हेर्छु आउनु आउनु।
यिनीहरू नभए त हाम्रो कामै भ्याइन्न आज।
अघि कामै भएन क्या।
यो तेल नपुगेर थपेको, फेरि पानी सुकिहाल्यो यार। यस्तो तल्ले कहाँबाट होला त? यस्तै जोते पनि हुन्छ क्या। फेरि पानी सुकेछ कि हेर्नु त। छोरीलाई लिर्को मुनि पार्ला है फेरि। ल हाम्रो अब यसो फाइनली अचार यो नास्ताको टाइम भएको छ। यो केसँग साधेको यो अचार यहाँ खाइराख्नु भएको छ।
पानी खाने हो?
अरू अङ्कलजी के छ त अब अचार टन्न खानु होला है।
अचार त खाइरहेको छु।
ल ल,
रक्सी नै खाने रक्सी।
कहिले अर्को बाबु आएनन्?
किन एकछिन पानी परेको थियो, पानी परेर फेरि एकछिन वेट भयो कि। अब भन्नाले नास्ता खाएर एकैचोटि के भिजिराख्ने, अनि फेरि भिजेर फेरि सिकसिक हुन्छ अरे क्या। त्यही भएर फेरि खाएर टोलीहरू कसिसकेको छ गाइज। अनि अब अन्तिम अन्तिम छौँ हामी करिब करिब।
ओइ म ढाडा बाँध्ने सरले त छोरी।
हजुर ल ल मेरो भाउजू। ल गाइज अब हामी लास्टमा छौँ। अब करिब करिब साँझको 6 बजीसँग लागेको छ।
आउनु भएको छ।
ल ल अब त
किन आएको मुवा फाल्ने? यता पानी पर्ला कि बाबु, मैले भर्खर कपडा फेर्छु।
ल हिलोदेखि नडराम आजको दिन।
भाउजू खै यता हेर्न।
ए आमै भाउजूलाई त हो हिलो।
ल रो गोपाल। हजुर को को अर्को गोपाल सुतेछ क्या बिचरा, काम गरेर थाकेको। अनि
बोतलको थोकै लाग्यो होला। बोतल बोकेको बिचरा। दिनभरि बोतल बोक्ने काम भयो। भोलि दिन केही रोप्न।
गिजा किन तर्छस् के, त्यस्तो गर्दैनन् बाबु।
म त गएँ।
ल ल
Sunday Monday.
यता हामी छौँ त, अब फेरि क्यामराम्यानलाई हानिस् भने त खतम भयो। फाइनली रोपाइ चाहिँ सकिन त सकिएन है गाइस, तर अब थोरै एउटा गरा बाँकी छ। अब मौसम देख्न सक्नुहुन्छ, पुरा बादल लागिरहेको छ क्या। अनि अब साँझ पनि परिसक्यो, 7 बजिसक्यो करिब। अब आजलाई चाहिँ म यति नै भन्छु गाइज। अब यस्तै हो, फेरि अब नयाँ नयाँ भ्लगमा भेटौँला। अब आजलाई चाहिँ यति नै भन्छु, किनभने यस्तै हो। अब हिलो सिलो खेल्ने भनेको भएन, अब जम्मा 7-8 जना, अब त्यस्तो भएन। जे जस्तो भए तापनि अहिले अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। र जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, ताकि तपाईँको एक सब्सक्राइबले नयाँ नयाँ भिडियो गराउनलाई मलाई मोटिभेट मिल्नेछ। र कमेन्टमा यो लेख्न नभुल्नु होला कि के कस्तो खालको भिडियो मैले प्रस्तुत गर्दाखेरि राम्रो होला होइन। म अब नयाँ छु नि त यस विषयमा। हुन्छ गाइस, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै। Thanks for watching my video.